सेमी फिनालसम्म त जुगाडै थियो नि है। नमस्ते।
के छ त अरू नयाँ?
सब ठिक।
भ्लग बनाउँदै हो?
हजुर, के भन्न चाहनुहुन्छ आज फिनालेको बारेमा?
सर्वप्रथम त के भन्न चाहन्छु भने हाम्रो अल कन्टेस्टेन्टलाई बेस्ट अफ लक होइन, गुड लक है, त्यही भन्न चाहन्छु।
हजुर।
अनि यो नृत्य यात्रा आज धेरै राम्रोसँग सफल होस् र सबैको आफ्नो आफ्नो पर्फर्मेन्स राम्रोसँग देखाओस् र मैले राम्रो निर्णायकको रूपमा राम्रो जजमेन्ट गर्न पाऊँ, त्यही नै हो।
हवस्। हवस्।
Thank you, धन्यवाद।
बास, यति भएपछि त भइहाल्यो नि। अब हाम्रो अर्को अर्गनाइजर सर आउनु भयो। हाम्रो अर्गनाइजर सरलाई म एकदम इन्ट्रो गराउँछु मेरो भ्लगमा। सर नमस्ते। नमस्ते सर।
हेलो हेलो हेलो, नमस्ते। सबैले सब्सक्राइब गरिदिनु होला हाम्रो विष्णु भाइको च्यानल होइन।
अनि आज फिनालेको लागि कतिको के छ आजको लागि?
फिनालेको लागि एकदम बवाल ढुकढुक भइरहेको, के गर्ने होइन, टेन्सन छ।
हजुर, बवाल छ नि होइन, ढुकढुक अनि बास।
बस गुड लक सबैलाई, डिजर्भिङले जितोस्, भोट गर्ने अनि के अरे डान्स गर्ने दुइटैले जितोस् होइन।
हस् हस् बास, यति भएपछि त भइहाल्यो नि। अनि बास, यति भएपछि भइहाल्यो। ल
राहुल भाइ,
ल गाइज, दाइले त्यति भनेपछि मेरो मन खुसी भयो, किनकि मैले चाहिँ जित्दिनँ नि त, मलाई थाहा त्यही भएर हो।
राहुल सर
आज फिनाले चाहिँ बवालै हुनुभयो होइन। के छ ल, हाम्रो ह्यान्डसम ब्रदरलाई पनि म welcome गर्न चाहन्छु मेरो भ्लगमा। अनि के भन्न चाहन्छु आजको लागि?
के छ आजको लागि? म त एकदम आज हाम्रो नवलपुर सरी नृत्य यात्राको चाहिँ हाम्रो फाइनल हुन गइरहेको छ देवचुली हाम्रो होटल क्रिसमा।
नाइस क्रिस। अनि
सबैजनालाई स्वागत छ, आइदिनु होला, हेरिदिनु होला।
कतिको एक्साइटेड छौ त आज पर्फर्मेन्स हेर्नको लागि?
म त बवाल एक्साइटेड, म तिम्रो पर्फर्मेन्स हेर्नु चाहिँ खतरा एक्साइटेड।
अनि बास, यति भएपछि त मेरो मन खुसी भयो, मैले नजिते पनि आज ब्रदरले मेरो पर्फर्मेन्स हेर्ने रे, मलाई चाहिँ एकदम खुसी लाग्यो मलाई देखेबाट है।
तिम्रो पर्फर्मेन्स हेर्नु।
ए सबै चौकाडाहरू रहेछ त ब्रदर, हाम्रो सबै चौकाडाहरू रहेछ त।
खै त राहुल आउनु भएन?
आउनुभयो त कार्यक्रमको बारेमा यसो भनिदिनु होला के छ?
आज फिनाले हामी यहाँसम्म आइयो, 4 महिनाको मेहनत। हामी दुईवटा र हाम्रो अजित सर अहिले छुट्नुभयो र हाम्रो वीरेन सर छुट्नुभयो।
हजुर
जे जति मेहनत गरियो सबैले गरियो, अलिकति बढी कता भयो, अलिकति कम कता भयो, तर यो सबै मेहनत हाम्रो मात्रै पनि मेहनतले मात्रै पनि हुँदैन, तपाईँहरूको सहभागिताले यहाँसम्म यो कार्यक्रमको हाइप, यो होटल क्रिसमा आउने भन्ने हाम्रो सपना पनि हामीले फिनाले यहीँ गर्ने सपना थियो, हामीले त्यो सुरुबाटै सोचेको सपना हामीले पुरा गरियो।
हजुर हजुर हजुर
हजुर
सबै चिज राम्रो भइरहेछ, फिनाले पनि राम्रो र ग्रान्ड होला भन्ने आश छ, हुन्छ नै
त्यही खोजिरहेको कि।
हुन्छ।
तपाईँहरूको साथ र सहयोग र मायाले आज यो ठाउँमा छौँ।
हजुर
भोलि फेरि सिजन 2मा पनि भेट्नेछौँ।
भेट्नेछौँ, धमाका हान्नेछौँ त्यसपछि।
ल
अन्जित सरको केही मुख
बस अरू केही भन्न चाहनुहुन्छ?
ठिक छ, एकदम त्यही नै हो। सिजन 2मा भेट्नेछौँ, नयाँ नयाँ सोच, नयाँ नयाँ
ल न
नयाँ नयाँ सोच, यो
नयाँ नयाँ चिजहरू होइन।
आइरहेको छ, आइरहेको छ।
तालीको त्रुटिहरूलाई अर्को ताली हामीले फेरि राम्रो बनाएर लिएर आउँछौँ।
फेरि राम्रो बनाउनुहुन्छ।
पहिलोचोटि जे नि त्रुटि भइहाल्छ, त्रुटि त
पहिलोचोटि।
नयाँ नयाँ कलाहरूबाट नयाँ नयाँ अनुहार मुहारबाट चाहिँ फेरि
भए जस्तो लाग्दैन, त्यही नै अब।
नयाँ नयाँ आउनेछ।
भेट्ने।
ल बास, यति भएपछि त पुगिहाल्यो नि।
एकदम एकदम।
अनि अरू कति एक्साइटेड हुनुहुन्छ आजको लागि?
ओहो हजुर नमस्कार। एकदम एकदम भेरी भेरी एक्साइटेड छौँ हामी है।
भेरी भेरी।
आज चाहिँ द नृत्य यात्राको हामीले यत्रो लामो यात्रालाई चाहिँ आज अन्तिम चरणमा लिएर जाँदैछौँ एउटा सिजन वानलाई है। यो सिजन चाहिँ हाम्रो धेरै जाँदैछ, अझै अगाडि धेरै बढाउने हामीले प्रयास गर्ने नै छौँ।
हजुर।
तपाईँहरूको साथ सहयोग र मायाले हामी यहाँसम्म पुग्न सफल भएका छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र सधैँभरि यसरी नै माया सपोर्ट र साथ गर्दै जानु होला भन्दै अहिले म छुट्टिन चाहन्छु।
बस
नमस्ते है त।
बस, उहाँलाई भोट दिनु होला, राजनीतिको छिराउँछु म। त्यो भएपछि त अनि पुगिहाल्यो नि। गाइज, मैले अब एकदम ठुल्ठुलो मतलब डान्सरहरूलाई भेट्न जान लागेको छु। एकदम फिनालेको विनर, फिनालेको विनर अनि फर्स्ट सेकेन्ड भेटिसकेँ मैले, अरू के होइन। हेर्नु यस्तै चोपाकाँडा त यहाँ कोरियोग्राफर काम छैन यहाँ चाहिँ। हेर ल, आज फिनालेमा के छ त?
के छ हालखबर?
सब ठिक छ यार। आज भन्छ लाने हो नि है, होइन त?
ठिकै चल्ला भनौँ न। होइन अब के हुन्छ हेरौँ।
आज पावर जाने होइन त?
हजुर
कति एक्साइट छ फिनालेको लागि?
धेरै छु, ठिक ठिकै भर्खर ज्वरो आयो सन्चो भएर मान्छे अब।
तयारी छ नि? ठिक ठिकै हो र? ठिक छ ल। अनि अरू त के सबै ठिक छ नि होइन? ल प्रज्वली हाम्रो एकदम ब्युटिफुल लेडी, नवलपुरको एकदम नम्बर वानमा पर्छ होइन। उहाँ चाहिँ एकदम प्रिटी हुनुहुन्छ, एकदम गर्जियस भन्नै पर्दैन, उहाँको तारिफ गरेर म कहिले पनि पुरा हुन्न होइन। अनि आजको फिनालेमा के भन्न चाहनुहुन्छ? कतिको एक्साइटेड हुनुहुन्छ आज finale?
Excited plus nervous.
Nervous पनि? किन त तिमी नर्भस हुने?
Both.
Vote? अनि हामीले त भोट पनि गरेर नर्भस भएन नि त फेरि।
Because you're a chill boy.
हो? ओ my God, यत्तिको चाहिँ हुनुपर्छ कि है। केही भन्न चाहन्छ मेरो भ्लगको बारेमा?
Okay. Guys, I'm so nervous. जे भए पनि let's see होइन, I'm so wait.
अनि अलिक जोडले भन न, अलि आवाजै आउँदैन।
म एकदम एक्साइटेड प्लस नर्भस पनि छु।
हो।
मेरो होप, मेरो पर्फर्मेन्स चाहिँ राम्रो भओस्, भोट नआए पनि मेरो पर्फर्मेन्स चाहिँ बवाल जाओस्, फाड्न पऱ्यो, फाड्न।
बास मेरो मनैदेखि चाहिँ तिमी नै विनर हुन्छौ भने जस्तो लाग्यो मलाई होइन, किनकि अब
होइन, डान्स
फाडिहाल्नुहुन्छ।
म त्यो
त विनर हो, let's see अब के हुन्छ।
Let's see के हुन्छ होइन, त्यस्तो चाहिँ केही अनि म चाहिँ रियल हो कि होइन, मैले चाहिँ हो कि होइन, मैले स्टार्टिङदेखि कति सपोर्ट गर्छु है।
I'm not a fake. हो त, सही हो, हो नि, हो नि, तर भोट त गरेन।
ल भोट गरेन, म आफैले गरेन अनि के हो आमा आइदिनु त। ओ हाम्रो मुस्ताङबाट आउनुभएको दाजु हेर्नु, भर्खरै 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 म त भर्खरै मुस्ताङबाट आउनुभयो, एकदम लजालु हुनुहुन्छ। यता हेर्नु न, ठ्याक तपाईँले झन् भ्लगमै एन्ट्री गराउनु भनेको, तपाईँको मेरो महँगो उस भनेको भ्लगमा आउने भनेको।
इन्ट्रीको लागि 500 है।
ए के भयो आजको फिनालेको लागि कति एक्साइटेड हुनुहुन्छ भन्नु,
एकदम सबैलाई बेस्ट अफ लक है, स्पेसली सबैलाई बेस्ट अफ लक अनि राम्रोसँग गर्नु, त्यही हो।
हेरेर भन्नु न।
सरको आज हालत।
द नृत्यलाई तपाईँले स्टार्टिङदेखि मतलब उस गर्नुभयो नि त,
कस्तो
स्टार्टिङदेखि तपाईँ आउनुभयो, तपाईँलाई कस्तो फिल भएको फिनालेसम्म पुग्दाखेरि?
फिनालेसम्म पुग्दाखेरि लगभग एक वर्षै पुग्न लाग्यो,
पुग्दाखेरि एक महिना पुग्नु लाग्यो, एक महिना भ्याइदिन्छु होइन त?
राम्रो हो।
तयारी कस्तो हो त?
तयारी एकदम बिमारी छु, अलि सिकिस्त लाग्यो।
बिमार हुनुहुन्छ। हाम्रो चाहिँ उहाँ कोरियोग्राफर हुन्छ द नृत्यको होइन, तपाईँले नवलपुरभित्र भएर द नृत्य चिन्नु भएन भने अब फेरि सिजन 2मा चिन्नुहुनेछ होइन। अहिले चर्चा ल सिजन 2 कहाँ खाडी लङ टुरको जाँदै हुनुहुन्छ उहाँ, कता अरे भैरवबाट होइन त?
सिजन 2 हुन्न, म अब लङ टुरको लागि जान लाग्छु। ब्लगको लागि आएको थिएँ कि
थाहा मलाई थाहा। अनि भनेपछि आज के छ त, फर्स्ट प्राइज लाने हो त? लाने हो।
लाने कोसिस गर्ने हो।
फर्स्टलाई कतिखेर भनिदिनु त?
फर्स्टलाई हाम्रो 1 करोड,
1 करोड। ओ my God, यति हाई बजेट छ।
सेकेन्डलाई हाम्रो 50 लाख, थर्डलाई 30 लाख।
ओ my God, 50 lakh, 30 lakh यति भएपछि पुग्छ।
अफकोर्स
बास भनेपछि हामी गाइज अब मैले जित्ने आस्था थियो, अनि मैले चाहिँ के सोचेँ भन्नाले
150को भोटिङ
मेरो भोट धेरै नै आएर हो नि त होइन।
भिष्ण दाइ, म उता कस्तो हजुरको झोलाले मलाई अत्तुर पार्यो।
ल यति भए पुग्छ नि आजको लागि होइन कन्टेन्ट।
आजको लागि पुग्ने।
ल बास बिमार हुने ए ओ भाइ म तपाईँलाई इन्भाइट गर्छु म नातिन चितवनमा म हुन्छ अब।
म अलि बिमारी छु, नत्र बोल्थेँ। 2-3 घन्टा तिमीसँग पोडकास्ट गर्ने राखेको थिएँ। अलिकति फेम होस् अनि बल्ल इन्भाइट गर, नभए
बास ल त्यति भएपछि हुन्छ है। म अहिले हाम्रो यो च्यानल धेरै चर्चा नभए पनि बिस्तारै बिस्तारै हुन्छ।
ल गाइस, बाई बाई।
द नृत्य त भनेर चल्दैछ होइन, त्योभन्दा धेरै चर्चा छ नि होइन।
तिमी भाइरल भएपछि चलिहाल्छ नि।
होइन भाइरल हुन्छ म तपाईँलाई फुड च्यालेन्जमा बोलाउँछु त रोयलमा है दाइ है, आउनुपर्छ है त।
ल ल, 200 भ्युज हो टिकटकमा। ल
म भित्रबाट भेटौँला है त, हुन्छ है। ल गाइस ल यता स्टार्टै नभएको रहेछ।
ल ल।
ओ my God, खै भिरेन दाइ? ओ my God, यता आउनु न, कता हो र? ल ल ल सबै सबै हेर्नु न, तपाईँलाई धरि कति धेरै देखाएको तर ठाउँ चाहिँ बवाल छ, ठाउँ चाहिँ बवाल छ। ओ my God, मलाई चाहिँ लास्ट मन पऱ्यो होइन। यस्तो हो मतलब आजको पर्फर्मेन्स त मैले जित्दिनँ, भोटिङ पनि छैन, म चाहिँ घुम्नको लागि आएको खास, यसो अलिक मैचाङहरू आउँछन् कि भनेर हो। हाम्रो चाहिँ फिनालेको कन्टेस्टेन्ट पुरै चोर आयो जस्तो छ ब्रदर। ओ my सब ठिक छ ब्रदर। आज फिनालेमा कतिको एक्साइटेड छौ भन त ल, कस्तो फिल भयो तिमीलाई फिनालसम्म आउँदाखेरि विदाउट भोटिङ?
के एक्साइटेड हुने, ठिकै। ए ठिकै एकदम।
अनि भोटिङ कतिको भयो त?
अन्ली 150।
अन्ली 150 भनेपछि रमाइलो त हुन भयो नि।
यो
ओ बोला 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 कोरियोग्राफर बोला है। अनि आज रमाइलो त रमाइलो भयो नि होइन, हो कि होइन?
रमाइलो भइरहेछ, जे होस् राम्रो ठाउँ, ग्रान्ड फिनाले चाहिँ।
पुरै आज के हो चोर्नै आए जस्तो गरिरहेको त अनि डाका डाल्न। ओ my God, हेर्नु हाम्रो फिनाले कोरियोग्राफरको अघिसम्म सन्चो छैन भनेर मलाई ठगेर हेर्नु त काम छैन थेत।
लाउनु दाइ जुत्ता।
अनि खै त अनि यति एकजना मात्र हो त ग्रेसीलाई पनि बोलाइदिनु नपुगे दाइ।
ठिक हुन्छ के?
भिरेन दाइ क्लिप निकाल्ने बिहान। नमस्ते दाइ, नमस्ते दाइ।
Hello everyone, best of luck for my brother.
आजको फिनालेको बारेमा यसो भनिदिनु न त, कतिको एक्साइटेड फिनालेको बारेमा आज?
के को बारेमा रे? फिनाले आज यस्तो छ, आफ्टर सो लङ टाइम होइन, यति दुःख सुख प्रोटेस्ट पछि हामी फिनालेमा पुगेका छौँ।
बास बराबर ल। अनि हजुर
Let's see, everyone is सबैजनाको स्ट्रङ्गेस्ट होइन, स्ट्रङ्गेस्ट कन्टेस्टेन्ट छन्। अब जे होस्, अहिलेसम्म चितवन नवलपुरमा चाहिँ यो जतिको बेसी थिएन कन्टेस्टेन्ट भनौँ होइन।
थिएन थिएन थिएन।
सो होप सो आजको डे हिस्ट्री क्रिएट होस् and best of luck all of you.
bus हजुर
जतिजनाले हेरिराख्नु भएको छ कन्टेस्टेन्टहरू, बाँकीले चाहिँ हेर्दै गर्नु होला।
हेर्दै हेर्नु बास।
अनि भाइलाई चाहिँ स्पेसली बेस्ट अफ लक है त।
Best, thank you so much दाइ। ल बस यति हो त भइहाल्यो।
यो कोरियोग्राफरसँग भेट गर्नु आऊ, प्लिज कम कम।
आज हाम्रो चेपाकाटा ग्रुपको चाहिँ डान्स प्र्याक्टिस चलिरहेको होइन।
हाम्रो यो मतलब आजको यस फिनालेको सबैभन्दा राम्रो होइन उहाँ बहिनी नै हो होइन, उहाँ भन्दाखेरि अलिकति रेस्पेक्ट गरे जस्तो लाग्यो।
मनी होइन है, चेक जाडो छ। म हो।
हेर्नु प्र्याक्टिस
पुरै स्टेप नगर,
ल बाँदर जस्तो उब्रिएन हो कि ल भनेर बहिनी कस्तो तिमीलाई रमाइलो भयो कि आज हामीसँग आउँदा
मलाई
एकदम तर रमाइलो भयो, तर जाडो भयो।
होइन? हाम्रो मिङ्गुर लामा, हाम्रो मिङ्गुर लामा इन्ट्रोड्युस गराउँछु ब्रदर, कस्तो लाग्यो तिमीलाई आज यहाँ फिनालेमा आएर?
जाडो भएछ यार। ए एकदम रमाइलो भएको छ। अनि मौसम हेर्दाखेरि चाहिँ जे होस् अलि मान्छेहरूको चहल पहल हेर्दा एकदम एक्साइटेड छ सबैजना। कम्पिटिटरहरू आफ्नो बेस्ट दिनलाई आज यो होटलमा, होटल सिरिजमा चाहिँ सबैजना आएको छ र त्यसमा आज मैले नि धेरै कुराहरू चाहिँ देख्न सिक्न पाउने हुन्छ र त्यहाँ कम्पिटिटरहरूले कसरी आफ्नो पर्फर्म गर्छ त्यो कुराहरू हेर्न म एकदम उत्सुक छु आज। र आज मौसम एकदम चिसो जाडो छ, त्यही हो।
बास
सो त्यही हो आजलाई, धन्यवाद।
यो भाइलाई पोडकास्टमा राख्नु पर्ला जस्तो है।
या
बहिनी भन तिमीलाई के भन्न चाहन्छु तिमीलाई भन के आज कस्तो कति रमाइलो लाग्यो यत्रो ठुलो होटलमा आउनु पाउँदा?
राम्रो लागिरह,
यो ताजमहलमा आउन पाउँदा, ताजमहलमा आउँदा पाउँदा कति रमाइलो भयो भन।
रमाइलो लाहा, तर अलिकति यहाँ जाडो भए, मलाई धेरै धेरै जाडो भए।
रमाइलो लाग्यो?
अलिक मलाई हाँस लाहा अलि।
किन
फेरि सुरुबाट गरौँ।
हो र?
Sir fail.
बोल्दै जानु, अहिले हाँस ला, अहिले भित्रभित्र हाँस ला, झन् स्टेजमा पुग्यो भने हाँसेर मर्छु होला।
ओ नबोलाऊ तिमीहरू।
के भएन नहाँसेर। यिनीहरूको पर्फर्मेन्स हेर्नु।
मलाई किन ल्याउनु भएको?
तिमी चाहिँ मेरो क्यामेराम्यान आजको लागि है, बुझ्यौ?
मलाई किन ल्याउनु भएको?
तिमीले यस्तो सुन न, हामी पर्फर्मेन्स हुन्छ, हाम्रो पर्फर्मेन्स हुन्छ नि त, अनि तिमीलाई चाहिँ म क्यामेराम्यान बनाउँछु, तिमीले चाहिँ लिएर टक्क लाएर पत्र पत्र बोल्दै हिँड्ने त, भित्रदेखि यता बाहिरसम्म घुमिराख्ने है।
मलाई यस्तो हेला गर्छ सबैले। Oh my goodness.
आधी क्लिपसम्म चाहिँ म हुन्छ, आधी क्लिपसम्म तिमी हुन्छ, हुन्छ कि नै?
Okay.
बास यति भएपछि त भयो।
Oh.
ल हाम्रो ग्रुपको हालत यस्तो है, सुरुमै गरिमाहरूको छ अरे। आज फिनालेमा एकदम धमाकेदार हुनेछ, मेरो त लास्ट पर्फर्मेन्स छ। हो हजुर हो, म बस्छु अहिले एकछिन कपडा चेन्ज गर्ने कि त्यही भएर। हाम्रो राहुल सर यसो जानु। हाम्रो फर्स्ट पर्फर्मेन्स चाहिँ गरिमाको छ होइन?
अनि
कहाँ कहाँ जाने हो नि? फिनाले धमाका हान्नु तिमी भएन भने त मजा आउँदैन नि होइन, त्यो भएर जानुपर्छ। हाम्रो फर्स्ट पर्फर्मेन्स हाम्रो गरिमा बहिनीको, त्यसपछि सेकेन्ड सुलभ भाइको होइन, अनि फिनाले चाहिँ रमाइलो भयो है।
भयो नि यो त। के भनेको फोटो खिच्न नि बोलाएको थियो कि म्याम अघि नै।
कहाँ कतिखेर हो र? के दुईजना टक्क लाएर गयो हाम्रो टिमको। अब हाम्रो पर्फर्मेन्स छ नि त अहिले, अब चेन्ज गर्न लाउनु भयो। अब चाहिँ हाम्रो पर्फर्मेन्स छ, टक्क लाएर नजिते पनि पर्फर्मेन्स त बेस्ट दिएर आउने दाइ होइन। अन्त त्यसपछि टक्क लाएर धमाका हानिन्छ। अनि दाइले आफ्नो बडी फ्लेक्स गर्नु भइसकेको छ। अहिले चाहिँ हामी कपडा चेन्ज गर्न आएको वासरुममा गएको छ। अनि दाइ पुरै एक्साइट, दुईवटा पर्फर्मेन्स त भइसक्यो दाइ है। ल गाइस हाम्रो पर्फर्मेन्स पनि हेरेर म भिडियोमा अपलोड गरिहाल्छु। यो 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 भाइ छिटो चेन्ज गर्नु ढिलो भइसक्यो दाइ।
अब रेगुलर हाम्रो।
जागले फिर ये हँसी रात हो न हो। आज मेरो पर्फर्मेन्समा मैले आफ्नो गर्लफ्रेन्डलाई फुल दिनेछु। यो होइन दाइ, अनि टक्क लाएर यसरी फुल दिनेछु। हाम्रो चाहिँ टक्क लाएर अब रेडी हुनु भइसक्यो दाइ, ब्ल्याक ब्ल्याकमा हामी व्हाइट हेर्न सक्नुहुन्छ, व्हाइट फुल्ली व्हाइट छु म। अब चाहिँ हाम्रो केही समयपछि त पर्फर्मेन्स एकदम धमाका हुनेछ, धमाका हुनेछ गाई चाहिँ।
आहा ल कसले उता पनि मोमो रेडी हुँदैछ।
चिकन खाने
चेपाकाले चिकन खाने, चिकन खाने, मोमो चिकन खाने होइन। ल्याउ छिटो ल समात।
मैले के समात्नु भयो यो हजुरले एउटा
बस बहिनीसँग चाहिँ मोमो खान पाइयो फाइनली।
खाजा खान गएको
होइन कस्तो फिल भयो तिमीलाई मसँग मोमो खान पाउँदा भन?
मोमो अब टेस्ट गरेपछि थाहा हुन्छ।
हो टेस्ट गरेर त एकचोटि भयो
यस ल खाइ ल।
भयो। कति भाग्यमानी है, फिनालेमा नि आउन पाए, मोमो पनि खान पाए है। कस्तो भयो? भातसँग खाए जस्तो भयो? ल के को
यो उसको रहेछ, त्यो गाउँको आँटा हुन्छ,
छिटो भन न, कल पर्मी निकाल्न आयो। ल एकचोटि म ट्राई गर्छु, तिमीले नभन बरु।
गाउँको आँटा।
होइन कसरी खानुपर्छ?
हेलो दाई, कस्तो छ मोमो?
हेलो पहिला चाख्न देऊ, फर्स्ट टाइम भ्लगमा आएको है।
तर मलाई यसको फ्लेभर कस्तो लाग्यो भन्दाखेरि
काँचो छ यार।
कस्तो छ भन्दा यो उसको के त्यो ऊ त्यो रोटी बनाउँछ कि नै गहुँको के को आँटा।
सोयाबिन जत्रो छ कि मोमो पनि यार।
म हेर्नु वा यस्तो भ्यू हेर्दै, यस्तो उस हेर्दै, हरियाली हरियाली हेर्दै हामी।
भोक लागेको बेलामा त मिठो मिठो हुन्छ।
यी मेरो यो के हो, यो पाडाको सुकुटी
पाडाको सुक्ती मैले स्कुटी त खान पाडाको यो चिकन मोमो हो।
चिसो भइसक्यो रहेछ।
खाऊ खाऊ, तिम्रो दिन हो आजको,
भात खान पाएको भए मजा हुन्छ होला।
मजा हुन्थ्यो
अनि के गर्नु बन्द गर्ने?
गरिदियो। ल गाई चाहिँ यसो हल्का है, हामी टक्क लगाएर कफी खान बसेको, एकदम हाई बजेटको कफी।
ए this is my cup.
ल अनि गाई चाहिँ एकदम नाइट भ्यू चाहिँ एकदम बबाल छ यहाँको होइन। अब रमाइलो पनि भएछ। मैचाङहरू अगाडि अगाडि टक्क त्यहाँ अगाडि बसिरहेको यहाँ हेर्नुहोस्। तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ, दलदली नजिक नै छ होटल ग्रिस, एकदम बबाल लाग्यो मलाई। तपाईँहरू भिजिट गर्न चाहिँ आउन सक्नुहुन्छ यहाँ चाहिँ है। ल हेर्नु हाम्रो नानीले एकदम कफी सर्भ गर्न पनि जानेकी छिन्। हाँसेको नि खाऊ मोमो, खाऊ खाऊ ल खाऊ खाऊ।
म फर्स्ट बाइट खाएँ है।
फर्स्ट बाइट किन सेकेन्ड बाइट नै खाउनु? ओ my, ओ हो कस्तो लाग्यो तिमीलाई? म पनि फर्स्ट बाइट हानौँ हानौँ ल। खिच्दौ त फर्स्ट बाइट, म पनि फर्स्ट बाइट हान्छु बहिनीको जस्तै। यस्तो डोबिन्छ फर्स्ट बाइट
कस्तो
खान्छौ।
बाबा होला है?
ओसी जस्तो है मोमो कस्तो ओसी जस्तो है।
कस्तो जस्तो अघि भन्दा त मिठै हो।
ब्रान्डेड होटलको मात्र हो।
Yeah, branded, yeah.
खाऊ तिमीले चाहिँ कस्तो लाग्यो दाइ? राहुल दाइ
त्यही त, मैले त अब सबैले मलाई थाहै भएन फेरि भेज भनेर।
मोमो चाहिँ मिठो छ, क्रिस होटलको मोमो लास्ट मिठो लाग्यो मलाई।
एकदम
तपाईँहरू नि यहीँ गएर अर्डर गर्न सक्नुहुन्छ। ल गाइज अब फिनाले चाहिँ त्यहाँ भइराखेको छ, हाम्रो पर्फर्मेन्स चाहिँ अलरेडी भइसक्यो। अब हामी चाहिँ जित्दैन पनि थाहा, किनकि हाम्रो भोटिङ आएकै छैन होइन दाइ? दाइ
आयो त भाइ, तिमीले त 90,000को भोटिङ आएको दिन्छ।
हाम्रो कोरियोग्राफी चिलमा हुनुहुन्छ मोमो खाँदा, हाम्रो भोटिङ आएको छैन, हामी फर्स्ट सेकेन्ड थर्डमा आउँदैन आउँदैन। सो गाइज फिनाले चाहिँ यत्तिकै गयो।
पढाउनु पर्यो।
अब हामी यही हो, हामी टुरमा आएको खास स्पेसल। हाम्रो चेपागाडा बहिनी पनि छ होइन, चेपागाडा भाइ पनि छ, रमाइलो चिलमा छौँ। ल गाइज आजको लागि यति नै, हामी फेरि नेक्स्ट भिडियोमा मिल्नेछौँ। बाई बाई। ल बाई बाई गर्दै केटाहरू, बाई बाई चेपागाडा।